हरेक नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरू एक विद्यालयबाट अर्को विद्यालयमा जाने आउने सन्दर्भमा विद्यार्थीहरूको इमिस नम्बर सम्बन्धित विद्यालयको अनुमति बिना ट्रान्सफर गरिएको अत्याधिक गुनासो आएकाले सम्बन्धित विद्यालय बाहेक विद्यालयको इमिस नम्बर ट्रान्सफर गर्ने कार्य नगर्न र नगराउन हुन अनुरोध गर्दछौँ। नम्बर 2, कक्षा थप अनुमति सम्बन्धमा यस सन्दर्भमा पनि केही समस्याहरू देखिएको र गुनासाहरू आएका कारण सम्बन्धित निकायसँग यस विषयको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। हरेक वर्ष विद्यालयले आवश्यकता अनुसार तोकिएका र मागिएका सम्पूर्ण प्रक्रियाहरू पूरा गरी नयाँ थप कक्षा अनुमति माग गर्ने विद्यालयहरूको समयमै स्थलगत अनुगमन गर्ने गरिएको तर अनुमति पाए नपाएको समयमा नै निर्णय सम्बन्धित निकायले दिन नसक्ने समस्याका कारण नयाँ शैक्षिक वर्षमा माग गरिएको कक्षाका लागि नयाँ विद्यार्थी भर्ना गर्ने नगर्ने भन्ने समस्या हुने भएकाले यस्ता महत्त्वपूर्ण विषयलाई ध्यान दिनुहुन अनुरोध छ। नम्बर 3, अनुगमन सम्बन्धमा सम्बन्धित शाखा र स्थानीय सरकारले समय समयमा संस्थागत विद्यालयहरूको पनि भौतिक रूपमा उपस्थित भई अनुगमन गरी विद्यालय सुधार र गुणस्तरीय शिक्षाका लागि आवश्यक सल्लाह सुझाव दिई बेलबारीको सिङ्गो शैक्षिक सुधारमा टेवा पुर्याउन हुन अनुरोध छ। नम्बर 4, सहभागी गराउने सम्बन्धमा संस्थागत विद्यालयहरूलाई पनि पालिका स्तरमा सञ्चालन हुने हरेक छलफल, तालिम र कार्यक्रमहरूमा विभेद नगरिकन समावेश गरी सहभागी जनाउने अवसर प्रदान गरेको प्रति धन्यवाद तथा सम्मान व्यक्त गर्दै उक्त सकारात्मक कार्यको निरन्तरताको पनि अपेक्षा गर्दछौँ। नम्बर 5, शिक्षा समितिमा प्रतिनिधि सदस्य सम्बन्धमा बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को परिच्छेद 4 को दफा 25 अन्तर्गत शिक्षा समितिको संरचना तथा कार्य सञ्चालन विधिमा व्यवस्था भए अनुसार शिक्षा समितिमा संस्थागत विद्यालयहरूको प्रतिनिधि एकजना रहेकोमा संस्थागत विद्यालयहरूको छाता संगठन दुईवटा, जसमा नेसनल प्याप्सन र प्याप्सन रहेको कुरा राम्रोसँग जानकार हुनुहुन्छ भन्ने कुरा राख्दै बेलबारीको नगर शिक्षा समितिमा नेसनल प्याप्सन र प्याप्सनबाट एक एक जना प्रतिनिधि सदस्य अनिवार्य रूपमा सहभागी गराउनुहुन। नम्बर 6, वार्षिक कर तथा नवीकरण दस्तुर सम्बन्धमा संस्थागत विद्यालयहरूले वार्षिक रूपमा बुझाउने वार्षिक कर र नवीकरण दस्तुर सन्दर्भमा तहगत रूपमा भएको हुँदा तहगत भन्दा पनि कक्षागत लिने व्यवस्था संशोधन गर्न हुन ध्यानाकर्षण गराउन चाहन्छौँ। व्यवस्था संशोधन नभएको खण्डमा विद्यालयको अनुमति कुनै एक तहसम्मका लागि नरोक्न हुन पनि अनुरोध छ। जस्तै कक्षा 1 अथवा 2 प्राप्त गरेका विद्यालयहरूले थप कक्षा मागेको खण्डमा कक्षा 5 सम्म र कक्षा 6 अनुमति प्राप्त गरेको विद्यालयले थप कक्षा मागेको खण्डमा कक्षा 8 सम्म हरेक वर्ष थप कक्षाको अनुमति दिनुपर्नेछ। अन्यथा अनुमति प्राप्त कक्षाको मात्र वार्षिक कर तथा नवीकरण दस्तुर लिनुपर्नेछ भने कक्षा 1 अथवा 2 चलेका विद्यालयहरूलाई कक्षा 5 सम्मको वार्षिक कर र कक्षा 6 चलेका विद्यालयहरूलाई कक्षा 8 सम्मको वार्षिक कर र नवीकरण दस्तुर लिन पाइने छैन। 7, विद्यालयको वर्गीकरण र छात्रवृत्ति सम्बन्धमा यस सन्दर्भमा धेरै गुनासोहरू आएका हुँदा विद्यालयको वर्गीकरण वैज्ञानिक ढङ्गबाट अनुगमन गरी यथार्थ वर्गीकरणको लागि अनुरोध गर्दै छात्रवृत्ति सम्बन्धमा नगर शिक्षा समितिको निर्देशन अनुसार नै हरेक विद्यालयले कुल विद्यार्थी संख्याको कम्तीमा 10% भन्दा बढी उपलब्ध गराइरहेको जानकारी गराउँदै विद्यालयहरूले प्रदान गरेको छात्रवृत्तिको अनुगमन गरी त्यस छात्रवृत्तिलाई स्वीकृत गरिदिनु हुन। नम्बर 8, विद्यालय परिवर्तन सम्बन्धमा बेलबारी नगरपालिकाभित्रका जुनसुकै सामुदायिक र संस्थागत विद्यालयहरूमा विद्यार्थीहरू आफ्नो स्वेच्छाले अध्ययन गर्न पाउने कुराको ख्याल गर्दै विद्यार्थीले विद्यालय परिवर्तन गर्दा अनिवार्य रूपमा स्थानान्तरण प्रमाणपत्रको माग गरी त्यस विद्यालयमा भर्ना गर्ने व्यवस्था कायम गर्न र गराउन हुन समेत अनुरोध गर्दछौँ। माथि उल्लेखित सम्पूर्ण विषयहरूलाई सकारात्मक रूपमा अध्ययन गरी हाम्रो ध्यानाकर्षण पत्रको सम्मान र कार्यान्वयन हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। बेलबारीको सिङ्गो शैक्षिक क्षेत्रको विकासका निम्ति हामी सदैव तत्पर छौँ। यदि कुनै थप छलफल वा जानकारी आवश्यक परेमा हामी सधैँ हर तरहको सहयोग गर्न पनि तत्पर छौँ। बोधार्थ शिक्षा युवा तथा खेलकुद शाखा बेलबारी नगरपालिका मोरङ, पर्वत राई अध्यक्ष, नेसनल प्याब्सन बेलबारी।